नमस्कार सबैमा। आज पनि दिनको सुरुवात ड्याडीकै आशीर्वादबाट गरौँ। र ड्याडीले छाडेर जानुभएको 26 दिनपछि ड्याडीको मोबाइल खोलेर हेर्दा मेरो आँखाबाट आँसुहरू रोकिएकै थिएनन् आज। अनि कसले कसले पाल्नु भएको छ त तरुन खाने बिरालो? हाम्रो घरको मुसुरीले चाहिँ हेर्नु चाहिँ एकदमै यति मिठो मारेर तरुन खान्छ। अनि यी दुइटा चाहिँ अर्को बिरालो जुन मुसुरी बाहेकको। त्यसपछि मैले आँगन बढार्नतिर गएँ र आमा पनि हेर्दै हुनुहुन्थ्यो मैले आँगन बढारिरहेको। अनि आज चाहिँ मम्मी हुनुहुन्न थियो, त्यही भएर माथि आमाहरूकोमा चाहिँ खाना खान गइरहेको थिएँ। अनि मम्मी चाहिँ आज मलामी जानुभएको थियो। अनि पछि आमाले मसला पिसिदिनु भन्नुभयो र मसला पिस्न थालेँ क्या। अनि यो चाहिँ जिरा र धनियाँको थियो। अनि आमाले मसला पिसिसकेर खन्याउनु पनि भयो। अनि फेरि दिउँसो चाहिँ भोक लाग्छ नि त, अनि त्यसको लागि चाहिँ खाजाको लागि चाहिँ आमाले र मैले इस्कुस काट्दै थियौँ। आज इस्कुस उसिन्नु पऱ्यो भनेर। र सबैलाई थाहा छँदैछ गाउँघरको एकदमै धेरै मिठो खाजा, अझ झन् जाडो सिजनमा त इस्कुस एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ नि त होइन, खाजाको लागि धेरै मिठो हुन्छ क्या। अनि हामीले चाहिँ इस्कुस आमाले र मैले इस्कुस काटेर उसिन्यौँ र इस्कुस पनि रेडी भयो, एकदम तातो तातो इस्कुस। आउनुहोस् है खानालाई हजुरहरू। आलु रोपेको ठाउँमा त यसो जलमल त गर्नै पऱ्यो, किरामिरा लाग्छ, ढुसी लाग्छ। त्यो भएर चाहिँ हामीले माथि हाम्रो घरदेखि माथिल्लो भिनाजुले आलुमा दबाई हालिदिँदै हुनुहुन्थ्यो। अनि यो चाहिँ मेरो फुलबारी। अब के गर्नु, मेरो प्यारा प्यारा फुलहरूलाई पानी पनि दिन परिगयो होइन, स्याहार त उनीहरूलाई पनि गर्नुपर्छ नि त, पाले जस्तै भयो नि त होइन, जनावर पाले जत्तिकै राखेको छु त्यति धेरै माया गरेर। अनि उसलाई चाहिँ पानी दिँदैछु मैले। आमाले चाहिँ कोनि के हेर्नुभएको त्यसरी बारीतिर पर पर हेर्दै हुन्थ्यो। अनि म चाहिँ भिडियो बनाउँदै थिएँ क्या। रात रात परिसकेको थियो, साँझ पर्न लागिरहेको थियो। अनि मम्मी र म चाहिँ तलतिर घरतिर यसो गफ गरौँ न त भनेर गफ गर्नतिर लाग्यौँ क्या। अनि ड्याडीको लागि चाहिँ बेलुका साँझबत्ती बाल्ने बेला भइसकेको थियो र बिहानको सुरुवात ड्याडीबाटै भए सँगसँगै अन्त्य पनि ड्याडीकै आशीर्वादबाट हुँदैछ।